कुराहरू अब एउटा पाहाडको राजनीति तपाईँले बुझ्नुभयो। अब सायद धेरैजना आउनु पनि भएको छैन होला भेट्नु। एउटा धेरै अब बहुत भिडभाड थियो पार्टी अफिस त्यो टाइममा, के हो कसो हो भन्ने। तर मोटामोटी जान्ने इच्छुक के थियो कुराहरू भन्नेमा चाहिँ दिल्लीकै विषयवस्तु लिएर नै प्रायः चाहिँ प्रश्न हुन्थ्यो मसँग। यसले गर्दाखेरि चाहिँ यो चिजहरूमा तपाईँहरूले पनि ध्यान दिनुपर्ने हो। अहिले आउँदो दिनमा एउटा दिल्लीको तपाईँलाई थाहा छ, एउटा वार्ता, एउटा डायलग, एउटा ट्राइपार्टाइट एउटा मिटिङ, एउटा केन्द्र सरकारले तपाईँ र हाम्रो एउटा गुनासो यो सुनिदिने एउटा मौका होइन मानिलिनु भएको छ। भारत सरकार भनेको एउटा ठुलो हो, यो अल्टिमेट भनिन्छ, त्यहाँदेखि माथिको चिज हुँदैन। र यसले गर्दाखेरि जेएनएलएफ पार्टीको एउटा ठुलो भूमिका छ। अन्त यो भूमिकाले अब जुन चाहिँ प्रकारको जेएनएलएफले भूमिका निभाएको छ, दुःख कष्ट सहेर भनौँ, कति साल भनौँ, कसको लागि गरेको त? आफूलाई त मन पर्दैन नि त होइन, दुःख एउटा कष्ट सहनु, पिर मार्क जे पनि भन्नुहोस् मन पर्दैन त, कसको लागि गर्नुभएको त? यत्रो रिजन भनेको यही हो। अब रिजन जुन चाहिँ छ, जुन चाहिँ वार्ता हुँदैछ, अब त्यसैलाई चाहिँ हामीले कसरी सक्सेस गराउनु पर्ने हो भने वार्ता भयो भनेर ढुक्कै बस्नु पनि भएन। अब भारत सरकार मानिसक्यो भने तपाईँ र हाम्रो गुनासो सुनिदिन्छु भनेर टेबलमा आऊ बस भन्नु हुँदैछ भने अब के भयो, तपाईँ र हाम्रो फोकस कहाँ हुनुपर्ने हो? दिल्लीमा हुनुपर्ने हो। के गर्नुपर्ने हो? तपाईँहरूको भूमिका के हुन्छ त्यो टाइममा? हो हामी माथि हुन्छौँ, दिल्लीमा गर्ने डकुमेन्ट्सहरूकोदेखि लिएर अरू चिजहरू हामी त्यहाँ काम गरेको हुन्छौँ त्यो लिएर। तर तपाईँहरूको भूमिका के हुने, सक्सेस कसरी बनाउनु पर्ने हो त? त्यो डायलग ओपन मात्रै भएर भएन, फेरि सक्सेस कसरी गर्नु हो? टेबलमा आएर केही न केही त्यसको निचोड त निस्किन्छै निस्किन्छ। ट्राइपार्टाइट एउटा डायलग ओपन भनेको अर्थ नै त्यही हो। मोटामोटी यहाँ थोत्रे राजनीतिमा नलाग्ने, राजनीतिको कुनै नयाँ चिज छैन। पार्टी छोड्ने आउने यो प्रथा पहिलादेखि चल्दै गरेको हो। कसैले नयाँ पार्टी खोल्छ, कसैले पुरानोमा जान्छ, यो केही नयाँ चिज होइन भनेको। तपाईँहरूको ध्यान कहाँ हुनुपर्छ भन्यो भने अहिले जुन चाहिँ डायलग हुँदैछ, ओपन हुँदैछ, सरकारले मानिदिनु हुँदैछ, अब बसिदिनु। तपाईँ र हाम्रो गुनासो, तपाईँ र हामी गनगनेको भनेको, रिसाएको, मन दुखाएको भनेको किन चाहिँ हो भनेको लाग्यो नि त समय, यत्रो समय लागेन। हेर्नुहोस् त, दुःख कष्ट सहेर बल्ल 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 जुन चाहिँ प्रकारको एउटा जेएनएलएफ पार्टीले रणनीति अप्नाएको थियो इलेक्सन टाइममा, एमपी लिनुहोस्, एमएलए लिनुहोस्, सबै रणनीति अप्नाएर ठिक्कै लागेको थियो पोइन्टमा यसपालि चाहिँ। र यसले गर्दाखेरि चाहिँ जुन चाहिँ एमपी, जुन चाहिँ सांसद राजु भाइ हामीले पाएको छौँ, एकदमै राम्रोसँग इमान्दारसँग काम गर्नुहुँदैछ उहाँले। किनकि म छु नि त, उहाँले पनि धेरैचोटि मलाई साथ साथ लिएर हिँडाएको छ, गरिदिँदैछ। एउटा इस्यु छ, एउटा जातीय इस्यु छ हाम्रो होइन, उहाँको त्यसको लागि पनि काम गर्दैछ। र अरू अरू अन्य जति पनि भन्नुहोस्, चिया बगानको भन्नुहोस्, सिन्कोना भन्नुहोस्, वनबस्ती भन्नुहोस्, जति पनि यो पल्टन भर्ना भन्नुहोस्, सिभिल र डिफेन्सको कुरा गर्नुहोस्, सबै सबै म्याटरहरू यति ब्युटिफुल्ली पस्किनु भएको छ। र यस्तो सायद सांसद हामीले एउटा भगवान्को दयाले हो पायो। कम्युनिकेसन गर्नु सजिलो, यो पनि बुझ्नु पर्यो। अब उहाँको जग्गामा यदि ठुलो हेभी वेट भनिन्छ पाहाडमा, अब सबैले यो शब्दै चलाउँछ हेभी वेट, यदि हेभी वेट पाएको भए होइन, एउटा जेटली साहबहरू जस्तो ठुल्ठुलो भएको भए कम्युनिकेसन गर्नु साह्रो, उहाँलाई अपोइन्टमेन्ट माग्नुपर्ने साह्रो नि त, बुझ्नुभयो। तर आफ्नै भाषामा एउटा गोर्खा छोरा पाउनु भनेको आफ्नै भाषामा उहाँसँग आदान प्रदान गर्नुपर्ने, आफ्नो कुरा राख्नुपर्ने अति नै सजिलो हो भनेको। अन्त यसले गर्दाखेरि यो चिजहरू पनि हामी गुमाउनु हुँदैन, एकदम बुद्धि लगाएर काम गर्नुपर्छ। बुद्धिको खेला हो यो। अब फेरि एकदमै दुःख पाउनु हुँदैन भनेको। यो जुन चाहिँ वार्ता छ यसमा भविष्य लुकेको छ, आउँदो भावी सन्तानको, हाम्रो छोराछोरी भनौँ, सबै सबै चिजहरू लुकेको छ। यही चिज हो। अब सबैजना जेएनएलएफ पार्टीको मात्रै कर्तव्य होइन यो भन्छु म, सबैजनाको पाहाडको जति पनि राजनीतिक दलहरू होस्, जति पनि संघ संस्था होस्, सम्पूर्ण जनता अब यसैलाई नै कसरी सक्सेस गराउनु पर्ने त्योपट्टि लाग्यो भने चाहिँ सायद हामीले चाँडै नै एउटा जस्टिस, एउटा न्याय पाउँछ भन्ने मैले आशा राखेको छु। अन्त यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ फोकस भन्ने चिज चाहिँ प्रायः मैले बताइदिएको, नभङ्गालिनु भनेको, यताउता समय नष्ट हुन्छ भनेको, यो चिजमा बर्बाद हुन्छ। यो चाहिँ अब हाम्रो एकदमै पोइन्ट पनि राम्रो छ। 10-12 वर्ष तपाईँलाई थाहै छ, 10-12 वर्ष भयो एउटा बीजेपी सरकारबाट तपाईँ र हामीले एउटा भनेको जस्तो न्याय पाएको छैनौँ। 10-12 वर्ष, 12 वर्ष पनि लागिसक्यो, तर अब त्यो 10 वर्षको त त्यो हामी हिसाब किताब दिन सक्दैनौँ।
10 वर्षका हामी तपाईँलाई म हिसाब किताब दिनु सक्दिनँ, तर जति म एउटा दिल्लीतर्फ जब लागेको छु म, तपाईँहरूले सबले भने यसपालि चाहिँ हामीले माग्ने चिज र एउटा न्याय पाउने चिज चाहिँ केन्द्र भनिसक्यो भने सबले मलाई पठाएको हो नि त, टिका सिका लगाएर ल यसो खोजिदिनुहोस् त के छ कसो छ दिल्लीको, तपाईँ र हाम्रोपट्टि के छ विचार कस्तो छ, भित्रको माया छ कि छैन भने, साँच्चै नै उहाँहरूको तपाईँ र हामीलाई न्याय दिने पक्षमा छ कि छैन भने, कि भोटकै राजनीति मात्रै गर्ने हो त्यो समय। यसको लागि तपाईँहरूले मलाई पठाइदिएको एउटा चौकीदारको रूपमा पठाइदिएको हो, यही कामै म गर्दैछु। र 2 वर्षको अवधिमा राजु भाइ कति भयो, 2 वर्ष अलिकति लगभग चान्चुने कति भएको छ होइन, 2 वर्ष चान्चुने कति भइसक्यो, हामी पनि त्यतिमै छौँ। राजु विष्ट भाइ जति बेला एमपी भएको बीजेपी सरकारसँग हामी उहाँहरूसँग त्यही समयदेखि नै छौँ। र 2 वर्षभित्रमा भनेको कोभिडको पनि कति समय खायो कोभिडले, त्यो पनि याद गर्नुहोस्। काटकुट गरेर जति पनि उब्रियो त्यो समयको अवधिभित्रमा तपाईँ हामीले एउटा डाइलग ओपन गर्नु भनेको चाहिँ अति नै ठुलो कुरा हो। बुझ्नुहुँदैछ कुरा? तपाईँको समय नष्ट गरिदिएको छैनौँ नि त हामी, प्रमाण छ तपाईँहरूको अगाडि, जजमेन्टल हुनु मिल्दैन नि त। तपाईँ हेर्नुहोस् न त रिजल्ट के के हुँदैछ, तपाईँहरूको अगाडि छ त सबै चिज, स्पष्ट रूपमा सबै छ त अगाडि हो। केही चिज नभएको भए भनेको, केही चिज दिल्लीबाट यस्तो डाइलग पनि नभएको भए, सुनवाई नभएको भए, केही पनि नभएको, म दिल्ली ओहोरदोहर भइरहेको, ठुलो ठाला भेटिरहेको, तर केही चिज नभएको भए त्यसमा प्रश्न चिन्ह उठ्न सक्थ्यो भनेको पक्कै। त्यसमा तपाईँहरूलाई म दोष पनि दिन सक्दिनँ त्यति पनि। तर तपाईँहरूको अगाडि जब वार्ता खोलिँदैछ भनेको ट्राइपार्टाइट, त्यो पनि दुःख पनि नपाई भनेको, न तपाईँहरूले पोस्टरिङ गर्नु पर्यो, न नारा जुलुस गर्नु पर्यो, या कुनै प्रकारको उटपटाङ मचाउनु पर्यो पहाडमा, त्यो पनि त गर्नु परेन तपाईँहरू। त्यो पनि थाहा पनि थिएन। म दिल्ली जाँदाखेरि जुन चाहिँ प्रकारको अब दिल्ली केन्द्र एउटा दिल्लीपट्टि म मेरो काम गर्नुपर्छ भने मेरो रेस्पोन्सिबिलिटी थियो, त्यो निभाउनुपर्छ भन्ने मलाई थाहा थियो। तपाईँहरूले गर्नुभएको जुन चाहिँ प्रकारको योगदान भनौँ, कन्ट्रिब्युसन भनौँ, जाति र माटोको लागि जुन चाहिँ प्रकारको गरिसक्नु भयो नि त। अब घरिघरि तपाईँहरूलाई दुःख किन दिनुपर्ने मैले भन्ने, अब हाम्रो ड्युटी बन्छ भनेको यसको फल तपाईँहरूको अगाडि देख्नुहुँदैछ। यसमा ठुलो हात हाम्रो सांसद राजु विष्ट भाइको छँदैछ, उहाँलाई त्यो क्रेडिट दिनैपर्छ हामीले। सो यसले गर्दाखेरि भनेको समय नष्ट नगरौँ, खेलाइची नलैजाउँ, इजी टेकअप नलैजाउँ, समय नष्ट हुन्छ भनेको। दिल्लीलाई यताउता हामीले बिगाऱ्यो भने भनेको दिल्लीको छोडिदिउँ न है, विश्वास छैन हामीलाई दिल्लीमा हुँदैन कि, ए छोडिदिउँ, बोरामा पस्छ, कुनै के टाइम नष्ट भयो भने अर्को विकल्प के छ, विकल्प बताइदिनु पर्यो। फेरि जति पनि अवधि छ, यो समय छ राजु विष्ट भाइको, हामीले उहाँलाई एकदम काम ओह्राउनुपट्टि लाउनु पर्यो नि त, बिगार्नु भएन नि त। काम गर्ने मान्छेलाई बेसी चिडचिडा भन्छ नि, घोस्नु हुँदैन बेसी भनेको, बिक्री पठाउँछ भनेको। एउटा राम्रोसँग जुन चाहिँ तालमेल गरेर उहाँ हामी काम गर्दैछौँ, फल पनि तपाईँहरूको अगाडि आयो। मैले अघि नै भने डाइलग ओपन हुँदाखेरि फेरि चुनौती भयो। अब चुनौती भनेको के हो, यसलाई सक्सेस कसरी गर्नुपर्ने, डरलाग्दो छ। अब पहाडमा हेर्नुहोस्, जेएनएलए पार्टीले दुःख सुख जति पनि भए पनि जानी नजानी भए पनि वार्ताको ढोका त खोलिदियो नि त। तपाईँ र हाम्रो मुद्दा कहाँ थियो, जिउँदो थियो कि मरेको थियो, कसैलाई पर्वाह थियो? त्यो पनि तपाईँहरू याद गर्नुहोस्, कसैलाई पर्वाह थिएन। एउटा जिटिएको इलेक्सन कहिले होस् र चौकीमा बस्नु मात्रै थियो नि त, बुझ्नुभयो? अन्त यो साह्रै चिजहरू सबै चिज देख्दाखेरि हेर्नुहोस्, यस्तो प्रकारको राजनीति नगरौँ र नभुलौँ। तपाईँलाई हमेसा माथि राख्नु कोसिस हो मेरो, यो दलदलमा नफस्नुहोस् भनेको, यहाँको थोत्ते राजनीतिमा नफस्नुहोस् भनेको, हमेसा माथि। अन्त यसले गर्दाखेरि यो सबै चिजहरू केलाउने क्षमता तपाईँहरूले आफै पनि राख्नुपर्छ। अब समय नष्ट हुन्छ भने पहिला छैटौँ अनुसूची भन्दा यही प्रकारले बिग्रेको हो, दुःख पाएको हो अहिलेसम्म, कारण छ नि त। अब पनि फेरि एउटा नयाँ सुरुवात हुँदैछ भनेको, एउटा तपाईँ र हामीले न्याय पाउने एउटा जग्गा खोलियो अब भनेको, त्यो पनि बिगारी पठायो भने यति डरलाग्दो दुःख पाउनुहुन्छ पहाडको जनताले। त्यहाँदेखि चाहिँ तपाईँ र हामीलाई त दोष दिनु भएन नि त जेएनएलए पार्टीलाई त। अन्त यसले गर्दाखेरि भनेको ध्यान त्यहाँ केन्द्रित गर्ने, फोकस त्यहाँ मात्रै गर्ने, कसरी सक्सेस बन्नुपर्ने, त्यहाँ कसरी त्यहाँ वार्ता हुँदाखेरि हामीले कस्तो प्रकारको एउटा माहौल गर्नुपर्ने, यो सबै चिज चर्चा बसेर गर्नुपर्छ। हामी सिनियर लिडर्सहरू छ, सबैजना छ भनेको, यो खेलाइची कुरा होइन नि त, समय नष्ट हुन्छ भनेको थोत्रे राजनीति गरेर, बुझ्नुभयो?
यसैले गर्दाखेरि भन्छु म, जता भयो यहाँ थोत्रे राजनीति किसिम के के हुन्छ त्यहाँ पटक्कै नभुलिने। यो हाम्रो के छ, एउटा लास्ट मौका पाएको जस्तो लाग्छ मलाई। अपर्च्युनिटी भन्छ, अघि नै भने अपर्च्युनिटी, मौका। त्यो माइनस के हो, माइनस गर्नुहोस्, यो पत्ताएन भने के भने त्यो माइनस गर्नुहोस्। त्यसको सट्टा के हो, जिटिए त हो, 10 20 30 वर्ष चलाइदिन्छ जिटिए। जिटिए त हामीलाई उखालेर फ्याँक्नु छ नि त, बुझ्नु। चौकीमा बस्ने रहर हामीलाई के छ भने जिटिएसँग हामी खुसी छैनौँ, यसै एसपिरेसन फुलफिल गर्दैन, यसको क्षमता छैन भनेको हो नि त। यो त बुझ्नु पऱ्यो नि त। यसैको लागि त यत्रो दुःख कष्ट तपाईँ र हामी गरेको, यत्तिको नि त बुझ्नु पऱ्यो। लाटाले पनि त बुझ्छ यस्तो कुराहरू। मान्दैनौँ हामी जिटिए भनेको, मान्छौँ हामी जिटिए? मान्दैनौँ नि त। यसै गर्दाखेरि एउटा मौका र अपर्च्युनिटी तपाईँहरूको अगाडि आएको छ, नचुकाउँ। तपाईँ हामी सब एक भएर कसरी हुन्छ मान्छेलाई सम्झाउने बुझाउने गरौँ। मैले भन्नु सम्पूर्ण अवश्य भनेको जेएनएलएफ पार्टीले क्रेडिट पनि लगेको छैन, जेएनएलएफले गर्दा पनि भनेको छुइनँ मैले। यो जुन चाहिँ एउटा अहिले वार्ताको सिर्जना यो एउटा ढोका खोलिएको छ भनेको छुइनँ, कसैलाई चोट नलागोस् भनेकै हो मैले, त्यही कारण हो। अरूको दलको नेताहरू छ उहाँलाई पनि चोट नलागोस् भनेको मैले, जेएनएलएफ पार्टीले होइन। सबैजना आऊ हो, एउटा अपर्च्युनिटी एउटा क्रिएट भयो भनेको सबैको लागि। मलाई गाली गर्ने, मलाई सराप्ने उहाँहरूको पनि छोराछोरीको लागि पनि हुन्छ नि त फेरि। यो अन्त यस्तो कुराहरू छ। अन्त यसले गर्दाखेरि तपाईँहरू अब खुसी लाग्छ, तपाईँहरू जाति र माटोको लागि बुझ्नुहुन्छ इस्यु मुद्दा। म त मुद्दामा कुराहरू गर्दाखेरि यही चिजहरू मात्रै हो। यत्रो साल जन्मेकोदेखि यही चिजहरूमा मात्रै यो वातावरणमा हुर्केको कारण गरी अरू चिजहरू मलाई मान्यता राख्दैन। मलाई यही चिज हो, तपाईँहरूलाई कसरी मैले दिलाउन सक्छु न्याय भन्नेमा मात्रै चेष्टा, एउटा सिन्सियरिटी त्यहीपट्टि लागि परेको छु। अन्त यसले गर्दाखेरि अब धेरै भन्न चाहदिनँ, आज छोटो छोटो समयमा सायद अलिक ज्यादा पनि भने होला, र पनि भनेको र पनि तपाईँहरूलाई सबैजनालाई धन्यवाद होइन। आज आइदिनु भयो, यो वातावरण एउटा चेन्जेस पनि आओस् भन्नु हुँदै थियो होइन। रिल्याक्सेसन धेरै भयो दाजु, कति पर्सेन्ट? 50 हुन्छ म भयो भनेर आउँदो दिनमा एकदमै फुल 100% रिल्याक्सेसन गर्नुलाई पनि आउँछु कालिम्पोङ। ल यसले गर्दाखेरि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you.